कहिलेकाहीँ यता कता थोरै मात्रै भेटिरहेको अवस्था छ। तर अन्य जो बाहिरका हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, अन्य हुनुहुन्छ, उहाँहरूले खाएको अवस्था छ। हिजो मात्रै हाम्रो कारवाही 126वटा भएको छ क्या एकै दिन। हिजोको रेसियो, हिजो शनिबार भएकोले होला। र यसले गर्दाखेरि अब यो कारवाही नगर्दाखेरि पनि दुर्घटना बढ्ने भयो। दुर्घटना यो जब जुन दिन जुन वर्ष मापसेको चेकजाँच गरियो, काठमाडौँबाट सुरु भएको हो धेरै वर्ष अगाडि, त्यो वर्षदेखि त्यही मापसे गरेर हुने दुर्घटनालाई चाहिँ एकदमै ह्वात्तै घटाएको अवस्था हो। सबै दुर्घटना मापसे गरेर हुन्छन् भन्ने पनि छैन, तर जुन जुन दुर्घटनाहरू मापसे गरेर भएका अवस्था छन् त्यो दुर्घटनालाई कम गर्न निश्चित रूपमा यसले भूमिका खेल्छ जस्तो लाग्छ।
सर, जस्तै एउटा अर्को कुरा जस्तै यो चाहिँ सेवन गरेर हुन त सवारी साधन चलाउनु नियम विपरीत हो होइन, तर पनि कस्तो हो भने जस्तै मादक पदार्थ बिक्रीको लागि पनि सरकारले लाइसेन्स दिएको छ होइन, अनि खाएर अब नजिकै जानलाई पनि अब भनौँ न तिनीहरूलाई पनि जस्तै अब टाढा ड्राइभिङ गर्नेलाई पनि त्यही अथवा नजिकै जाने पनि त्यही हुनसक्छ अथवा कन्ट्रोल होला नि त जसको त्यसको मापन त्यतिकै पनि ट्राफिक प्रहरीले बढी चाहिँ केरकार गरिदिने हुनाले पनि इन्डियनहरू आएर चाहिँ यहाँ चाहिँ जुन पर्यटन प्रवर्धनको कुराहरू बिजनेसको कुराहरूमा चाहिँ घाटा भइरहेको छ भन्ने कुराहरू चाहिँ व्यापारीहरूको छ।
यहाँलाई धन्यवाद। यसमा के छ भने यो पर्यटन प्रवर्धनका लागि ट्राफिक चेकिङ नै बाधक हो त भन्ने क्वेसन हो भने कस्तो हुन्छ भने हामीले मादक पदार्थ सेवन नगर्नु भनेकै छैन अथवा होटल सञ्चालन गर्नु नगर्नु भनेकै छैन। हामीले एउटै मात्र हाम्रो अनुरोध के छ भने एउटा सवारी साधन एउटा कारमा 6जना 7जना 5जना बस्नुहुन्छ भने एकजना चालकले चाहिँ नखाइदिनुहोस् है, अरू सबैले खाए हुन्छ। अरूले खाएको कुरामा हाम्रो कुनै आपत्ति छैन नि। होटल व्यवसाय सञ्चालन गर्ने, पर्यटन व्यवसायलाई अझ राम्रो बनाउने, हाम्रो त अझ खास गरी हेर्ने हो भने त राज्यले नै यसलाई अझ बढी प्रमोट गर्नुपर्ने होला। भारततिर 145 करोड 47 करोड के एक अर्ब 47 करोड भइसक्यो जनसङ्ख्या, इन्डिया के चाइनातिर त्यसरी 145 करोडको हाराहारी छ। त्यो भइसकेपछि हामीले वर्षमा 2 करोड मात्रै पर्यटनलाई भित्राउन सक्यौँ भने मात्रै पनि धेरै नै विकास अगाडि बढ्छ क्या। अब यसमा हामीले अनुरोध के गर्छौँ भने उहाँहरूले मजाले होटल व्यवसाय सञ्चालन गर्ने, सबैले खाने, सबैले गर्ने। अझ अलिकति व्यावसायिक होटलवालाहरूले त अहिले काठमाडौँमा के चाहिँ सुरु गरिसकेको छ भने होटलमा काम गर्नलाई राख्ने व्यवसाय अलिक ठुल्ठुला होटलहरूले चालक राखिदिन सुरु गरेको छ क्या। अहिले चालक राखिदिन, जो जो आउनुहुन्छ आफ्नो उहरू आउनुहुन्छ उहाँहरूले चालक प्रोभाइड गर्नुहुन्छ, मजाले खुवाउने, खुवाइसकेपछि पुर्याउनलाई चाहिँ उहाँको घरसम्म पुर्याउनलाई हाम्रो आफ्नो चालकलाई पठाइदिने त्यो सुरुवात गर्नुभएको छ। हामीले उहाँहरूको व्यवसाय सञ्चालनमा अवरोध गरेकै छैनौँ। अझ मैले के भन्छु भने कुनै पनि होटल अथवा रेस्टुरेन्ट अगाडि हाम्रो चेकजाँच हुनु हुँदैन है। त्यहाँ आएको मान्छे पनि आउन मन गरेको मान्छे पनि आउँदैन। त्यस कारण हाम्रो चेक पोइन्ट अलिकति एकान्त ठाउँ अथवा अलिक उतापट्टि, अलिक बाहिर साइडपट्टि अथवा उहाँहरूलाई नै टार्गेट गरेर अथवा उहाँहरूलाई फोकस गरेर चाहिँ हामीले त्यस्तो गर्ने गरेका छैनौँ। अर्को कुरा इन्डियन नम्बर प्लेटको गाडीहरूलाई जहाँ पाए त्यहीँ रोक्ने, चेक गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो माथिल्लो तालुक कार्यालयहरूबाट नै त्यसमा चाहिँ अब एउटा इन्ट्री पोइन्टभन्दा बाहेक चेक गर्नु पर्दैन भन्ने कुराहरू आइसकेको छ। र यसलाई पनि अझ हामी व्यवस्थित गर्नलाई कुनै स्टिकरहरू टाँस गर्ने व्यवस्था भयो भने इन्ट्री पोइन्टमा एकचोटि जस्तै यहाँ गड्डाचौकीबाट इन्ट्री भएको इन्डियन गाडीलाई त्यसको सम्पूर्ण कागजपत्रहरू ठिक छ कि छैन, उसले भन्सारमा तिर्नुपर्ने कुराहरू तिरेको छ कि छैन, सबै कुरा एकचोटि त्यहाँ बस्ने पोइन्टमा इन्ट्री पोइन्टमा बस्नेले हेरिसकेपछि त्यहाँ एउटा स्टिकर टाँसिदिने, नेपालभरि जहाँसुकै गयो भने त्यसले चाहिँ के छ भने सम्पूर्ण डकुमेन्ट ठिक छ भन्ने कुराको यकिन गर्ने भयो। त्यो गरिसकेपछि काहीँ पनि हामीले चेक जाँच गर्नै परेन। तर त्योभन्दा बाहेकको मापसे गर्ने कुराहरूमा चाहिँ हामीले चेक जाँच गर्नै पर्छ। किनभने मापसे भन्ने किन गर्नुपर्छ भन्दाखेरि राज्यले नागरिकको जीवधनको रक्षाको लागि नै यो बनाएको हो। सबभन्दा ठुलो कुरा त व्यवसायभन्दा ठुलो कुरा के हो भने मान्छेको जीवन हो नि त। जीवन बचाउनलाई राज्यले नै हर प्रयास गरिरहेछ, यो पनि एउटा प्रयास हो नि। मापसे गर्ने हो तर उहाँले ड्राइभ चाहिँ गर्नु भएन मात्रै हो हाम्रो कन्सर्नको विषय। ट्राफिकले हेर्ने भनेको पनि त्यही हो, मापसे कसले किन गर्यो होइन, त्यो हाम्रो सोध्ने त्यो विषयवस्तु नै होइन। हामी उहाँले मजा किन गर्नुभएको छ भनेर क्वेसन ट्राफिकले सोध्दैन, तर तपाईँले गर्नुभयो भने तपाईँले ड्राइभ चाहिँ नगरिदिनुहोस् न प्लिज। किनभने दुर्घटना भन्ने कुरा अन्यले पनि गर्छन्, तर मापसे गरिसकेपछि के हुन्छ, मान्छे होसमा नआउन सक्छ, राम्रो ब्रेक नलाग्न सक्छ, एक्सिलेटर कतिमा गएको छ स्पिड भन्ने कुरा नदेख्न सक्छ उसलाई त्यो हेक्का नआउन सक्छ। त्यो कारणले गर्दाखेरि ड्रिङ्क गरिसकेपछि ड्राइभ मात्रै नगरिदिनुहोस् भन्ने हाम्रो ट्राफिक प्रहरीहरूको अनुरोध हो।
यसले अब व्यवसायमा ऊ हुन्छ भने त्यसलाई अब वैकल्पिक उपाय के त भनेर उहाँहरूले पनि सोच्नुपर्ने होला। तर हाम्रो फोकस भनेको व्यवसायमा धक्का पुग्ने गरी व्यवसाय सञ्चालन नहोस् भन्ने हिसाबले हुँदै होइन। एकदमै यो खानेकुरा होला, त्यो खानेकुरा भएर सरकारले यसलाई व्यवस्थापन गर्न खोजेको होला। त्यो भएर यसबाट नागरिकको जीवन बचाउ गर्ने एउटै मात्र ध्येय हुने भएकोले हाम्रो चेक जाँच हो। अब यो चाहिँ अहिले हजुरले भन्नुभयो जस्तै अघिल्लो महिनाको तुलनामा यो महिना बढ्यो, तपाईँहरूको चेक जाँचले झन् घट्नुपर्ने हो नि त, डराउनु पर्ने मान्छेहरू सचेत हुनुपर्ने खोइ त भन्दाखेरि अब यो मात्रै पनि यदि होइन भने सचेतनामूलक कार्यक्रमहरू पनि हामीले सँगसँगै लानुपर्छ। अब त्यो गर्नलाई हामीले विभिन्न होर्डिङ बोर्डहरू राख्ने, हजुरहरूसँगै विभिन्न सञ्चार माध्यमसँग सहकार्य गर्ने र यो ड्रिङ्क गर्नुभएको छ भने ड्राइभ प्लिज नगरिदिनु होला भन्ने हिसाबले उहाँहरूलाई अनुरोध गर्ने, यस्ता कुराहरू चाहिँ हामीले बढाउन सक्यौँ भने मात्रै यो साइड बाई साइड सँगसँगै जान्छ जस्तो लाग्छ मलाई। Thank you.